चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमणले अहिले विश्वव्यापी रूप लिएको छ। अनियन्त्रित रूपमा फैलिएकै कारण विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई विश्वव्यापी समस्याको रूपमा घोषणा गरिसकेको छ। आइतबार सार्वजनिक एक तथ्यांक अनुसार हालसम्म कोरोना भाइरसको संक्रमण 141 मुलुकमा देखा परिसकेको छ। शुरुवाती रूपमा चीनमा धेरैको ज्यान लिएपनि अहिले कोरोनाको संक्रमण युरोप र अमेरिकामा भयावह बन्दैछ। आइतबार मात्रै इटालीमा कोरोनाको संक्रमणबाट ३६८ जनाको ज्यान गएको बताएको छ। इटालीमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या समेत 1809 पुगेको छ। चीनपछि सबैभन्दा प्रभावित मुलुक अब इटाली भएको छ। कोरोना भाइरसबाट प्रभावित भएका युरोपेली फ्रान्स र स्पेनमा पनि क्याफे, पसल र रेस्टुरेन्टहरू बन्द गरिएका। फ्रान्सले अति जरुरी बाहेकका व्यवसायहरू बन्द गर्न आदेश दिएको छ भने स्पेनले एक कदम अगाडि गएर मानिसहरूलाई स्वास्थ्य सेवा वा खाद्यान्न किन्न बाहेकका अरू काममा घर छोड्न प्रतिबन्ध लगाएको छ। जर्मनीमा कोरोना संक्रमित व्यक्तिको संख्या बढेपछि फ्रान्स, अस्ट्रिया, स्विट्जरल्याण्ड, लक्जमबर्ग र डेनमार्कसँगका सीमामा सोमबारदेखि कडाई गरेको छ। विश्वका शक्तिराष्ट्र समेत कोरोना संक्रमण रोक्न असमर्थ देखिएका इटाली जस्तो देशमा कोरोना भाइरसको संक्रमणले भयावह रूप लिएपछि अहिले विश्व आत्तिएको छ। विश्वका केही मात्र देशमा कोरोना भाइरसको संक्रमण देखिएको छैन। उच्च जोखिममा रहेर पनि नेपाल भने हालसम्म भाग्यमानी देखिएको छ। नेपालमा तत्कालको अवस्थासम्म एक व्यक्तिमा मात्रै कोरोना भाइरस भएको आधिकारिक तथ्याङ्क छ। संक्रमण देखिएका ती व्यक्ति निको भइसकेका छन्। यससँगै नेपाल संक्रमण पूर्ण समाधान भएको एक मात्र देश बन्न पुगेको छ। नेपालमा कोरोना भाइरसको संक्रमणको आशंकामा 500 भन्दा बढी मानिसको परीक्षण भइसकेको पनि एक व्यक्ति भन्दा बढीमा संक्रमण देखिएको छैन। अवस्थासम्म एक व्यक्तिमा मात्रै कोरोना भाइरस भएको आधिकारिक तथ्याङ्क छ। संक्रमण देखिएका ती व्यक्ति निको भइसकेका छन्। यससँगै नेपाल संक्रमण पूर्ण समाधान भएको एक मात्र देश बन्न पुगेको छ।